नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, हेर्ने हो भने हामी किसानहरूको पनि ठुलो विडम्बना छ। खासमा हेर्ने भने हामी नेपाली किसानहरूको एउटा कुनै प्रोडक्ट बनाउने कम्पनीले आफ्नो कुनै प्रोडक्ट बनाउँछ जो कि हामीलाई डेली लाइफमा त्यो आवश्यक त्यो भए पनि हुन्छ नभए पनि हुन्छ, त्यसको चिज चाहिँ प्रिन्ट रेट आफै बनाउँछ, एमआरपी भनेर एउटा रेट ट्याग लगाइदिन्छ, त्यही रेटमा बजारमा बिक्छ, त्योभन्दा तलमाथि हुँदैन। त्यो हुँदैन कि त्यो कम्पनीले 200 रुपियाँमा कुनै चिज बनाइरहेको छ भने त्यसलाई 500 रुपियाँ बेच्यो भने पनि बिक्छ। 200 रुपियाँ बनाएको चिजलाई कहिले पनि त्यो 150मा भनेर बजारमा बिकेको हजुरले थाहा पाउनु भएको छैन होला। कम्पनीलाई पनि कहिले घाटा हुँदैन। त्यो त्यस्तो चिजहरू हो जो हामीलाई डेली लाइफमा भए पनि हुन्छ नभए पनि हुन्छ। तर हामी कृषकले उत्पादन गरेको खाद्यान्न चिजहरू जो कि हामीलाई बिहान पनि चाहिन्छ, दिउँसो पनि चाहिन्छ, बेलुका पनि चाहिन्छ, त्यसको रेट के छ कि हामी आफै किसानहरूले हाम्रो लागत एउटा तरकारी काउलीलाई उत्पादन हुनुमा 30 रुपियाँ किलोलाई, एक किलोलाई 30 रुपियाँ लागत लागिरहेको छ भने हामीले त्यसलाई 20 रुपियाँमा बेच्न पनि बाध्य भइरहेका छौँ, 10 रुपियाँ घाटा खाएर पनि। एउटा कुखुरा पाल्ने किसानले एउटा कुखुरा उत्पादन गर्दाखेरि एउटा कुखुरा 2 किलो, ब्रोइलर कुखुरा 2 किलो पुर्याउँदाखेरि उसको लागत 400 रुपियाँ लागेको छ भने बजारको रेट 180 रुपियाँ प्रति किलो भइदिन्छ। त्यो कुखुरा 400 रुपियाँ लागतमा उत्पादन भएको कुखुरा एउटा कुखुरा 2 किलो पुगेको छ भने 360 रुपियाँमा बेच्न बाध्य छ। 40 रुपियाँ एउटा कुखुरामा घाटा खान परेको छ। किन होला साथीहरू? हाम्रो नेपालको यो व्यवस्थापन नै नभएको जस्तो लाग्छ। म एउटा किसान हुनुको नाते, एउटा साधारण किसान हुनुको नाताले म आफै सोच्दाखेरि पनि यस्तो भएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ। कस्तो कि बजारमा डिमान्ड कति छ र कति हामी किसानहरूले उत्पादन गर्न पर्ने त्यो जिम्मा हामीलाई लगायोस्। हेर्ने हो भने अहिले म कुखुरा पाल्दाखेरि त्यति धेरै पाल्दिनँ, किनकि बजार भन्ने आफै लिन परिरहेको छ। जति मैले सक्छु त्यति नै लिइरहेको छु। कसैले कुनै गभर्मेन्टले आएर मलाई सहयोग गरेको छैन। मैले उत्पादन पनि आफै गर्ने हो, त्यसको रिस्क पनि आफै लिने हो, त्यसलाई बजार व्यवस्थापन पनि आफैले गर्ने हो। सरकारले कुनै व्यवस्थापन गरेको छैन कि म हजारौँ लाखौँ उत्पादन गरौँ। मैले हेर्ने हो भने गर्न त म हजारौँ लाखौँ उत्पादन पनि गर्न सक्छु, तर बजारको कुनै जिम्मा छैन, कुनै रिस्क कसैले लिँदैन। अब सरकारले एउटा धेरै ठुलो नियम होइन, एउटा सानो साधारण एउटा सिस्टम बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो। न किसानहरू कहिले घाटामा जान्थे, न उत्पादन चिजलाई खाल्टामा फाल्न पर्थ्यो। कसो भनेपछि जस्तो कि बजारमा म काठमाडौँ भ्यालीको कुरा गर्छु, काठमाडौँ भ्यालीमा प्रत्येक महिनामा उदाहरणको लागि 1 क्विन्टल कुखुराको आवश्यक पर्छ। 1 लाख, उदाहरणको लागि भनौँ भने 1 लाख कुखुरा बजारमा खपत डिमान्ड छ। अब सरकारले के गर्न पर्यो कि कतिवटा फर्म छ, सबै फर्म दर्ता हुनु पर्यो, सबै दर्ता फर्मको रेकर्ड चाहिँ उहाँ सिस्टममा हुनु पर्यो। र त्यो 1 लाख यो महिनामा, यो कुन महिना छ त्यो महिनाको लागि 1 लाख कुखुरा आवश्यक पर्छ भनेपछि त्यो किसानहरूलाई जिम्मा लगाइयोस् कि 10वटा फर्म छ भने 10-10 हजार कुखुरा उत्पादन गरोस् भनेर प्रत्येक फर्मलाई 10-10 हजार कुखुरा उत्पादन गर्नको लागि लगाइयोस्। त्यो महिनामा 10-10 हजार 10वटा फर्मले उत्पादन गर्यो भने बजारमा 1 लाखको डिमान्ड थियो भने त्यो 1 लाखको डिमान्ड पुरा गरे 10वटा किसान, 10वटा कम्पनीले, हो कि न? त्यसो गर्यो भने अनावश्यक त्यसबाहेक 1 लाख उत्पादनको आवश्यक थियो भने 1 लाखै उत्पादन गरियो, त्योभन्दा अनावश्यक उत्पादन नगरियोस्, न अनावश्यक चल्ला उत्पादन होस्। त्यसरी गरियो भने के भयो कि किसानहरू बचे। अहिले भइ के रहेको छ कि न कुनै किसानहरूलाई थाहा छ कि कति बजारमा डिमान्ड छ, न बजारलाई थाहा छ कि किसानहरूले कति उत्पादन गरिरहेका छन् भनेर। कोहीसित कुनै डाटा छैन अहिले। कुरा भएको त्यस्तो छ। अब मैले अहिले कुखुरा पालिरहेको छु, मलाई थाहा छैन कि बजारमा कति डिमान्ड छ, कसरी थाहा पाउने? किनकि कुनै सिस्टम छैन कृषिको लागि, हामी किसानहरूको लागि कुनै सिस्टमै बनेको छैन। हामीले आफै उत्पादन गर्ने, आफै रिस्क लिने, आफै बजारमा बेच्ने ताल पऱ्यो भने एउटै कुखुराहरूमा हामीले कति घाटा खान परिरहेको छ। कति किसान साथीहरू जो छ ठुलो लगानी गरेर डुबिरहेको अवस्था छ। विदेशबाट कमाएर म आफ्नै देशमा गएर केही गर्छु भनेर आएर लगानी गर्नुहुन्छ र यस्तै व्यवस्था हाम्रो नेपालमा कृषि व्यवस्था नभएको कारण हामी सधैँ जो छ किसानहरू डुबिरहेका छन्। हेर्ने हो भने हाम्रो नेपालमा हेर्ने हो भने 95 या 98% नै किसानहरू अहिले जो छ घाटामै छन्। 10 लाखको लगानी गरिरहेका छन् भने बेचेर उठ्ने हाम्रो 5 लाख त्यस्तो उठिरहेको छ। कुनै व्यवस्थापन नै छैन। मैले भने कि जस्तो कि बजारमा कति सरकारले एउटा डाटा अरू केही गर्न परेन कि एउटा डाटा बनाइदियो कि बजारमा यति डिमान्ड छ र किसानहरूले यति उत्पादन गर्नु पर्यो, त्यो फर्म बगायदा दर्ता होस्। दर्ता भयो भने चाहिँ कि सरकारलाई थाहा हुन्छ, अनावश्यक अरू कसैले उत्पादन गर्न नमिलोस् त्यो सिस्टम बनाइदिने के। जस्तो कि बजारमा 1 लाखको डिमान्ड थियो भने 1 लाख जिम्मा दियो सरकारले उत्पादन गर्नुको लागि, त्यो बाहेक अरू बाहिर कसैले उत्पादन गर्न नमिल्ने बनाइदिनु पर्यो। अहिले त बजारमा 1 लाखको डिमान्ड छ भने यहाँ त तपाईँको हेर्ने हो भने 1 लाखको ठाउँमा 15 लाख उत्पादन भइरहेको छ, 14 लाख त अनावश्यक उत्पादन भइरहेको छ नि। या त कहिलेकाहीँ कस्तो भइरहेको छ, 1 लाखको डिमान्ड छ भने 10-20 हजार पनि उत्पादन भइरहेको छ नि, बजारमा पुग्दै पुग्दैन। या त कहिले फाला फाला भइरहेको छ या पुग्दै पुग्दैन। त्यो भएर के भयो कि किसानहरूको पैसा लगानी भयो, लगानी कहाँ गयो? माटोमा, न कसैको मुखमा लाग्नु पायो, सिधै माटोमा गयो कि, त्यस्तो भइरहेको छ। त्यस्तै गरी अब तरकारीहरूमा पनि त्यस्तै छ। कति डिमान्ड छ भने बजारमा थाहा छैन, कति किसानले उत्पादन गरेका छन् भने पनि थाहा छैन। एउटा नगरपालिका एउटा गाउँपालिकाको एउटा डाटा बनाएस् कि यो गाउँपालिकामा यो नगरपालिकामा यति उत्पादन भइरहेको छ हैन, या त यति उत्पादन यो नगरपालिकाले गर्नु पर्यो, यो गाउँपालिकाले गर्नुपर्ने हो भनेर जिम्मा लगायोस्। र कति बजारमा डिमान्ड छ भनेर त्यो पनि किसानहरूलाई थाहा पाउने सिस्टम बनायो भने कति सजिलो हुन्थ्यो। यसो हेर्ने भने त ठुलो उनी होइन, तर कुनै सिस्टमै छैन। हामी किसान, म भन्छु भने म एउटा किसान छु, मलाई कुनै अनुदान कुनै केही चासो छैन, यही सिस्टम यति सिस्टम मात्र बनाइदियो हुन्थ्यो कि मैले कति उत्पादन गर्न पर्यो र कति जो छ बजारमा डिमान्ड छ यति मलाई थाहा पाएँ भने म त्यही अनुसार गर्छु। मैले आज 1000-1500 कुखुरा पालिरहेको छु भने हजुरले मलाई दसौँ हजार कुखुरा पाल भनेर जिम्मा दिनुहुन्छ, मार्केटको जिम्मा सरकारले लिन्छन् भने म दसौँ के 1-1 लाख कुखुरा पनि उत्पादन गर्न सक्छु। तर कुनै सिस्टम छैन, मैले त्यति उत्पादन गर्ने क्षमता छ तर बजारै छैन, बजारको ग्यारेन्टी छैन। र त्यसै गरी हाम्रो नेपालमा खाद्यान्न उत्पादन गर्ने छन्, नगर्ने पनि होइन, कतिपय किसानहरू त्यो आत्तिएर दुखी नै भएर यसमा कामै छैन भनेर गरेका हुन्। हाम्रो देशमा उत्पादन हुन्छ पनि, नहुने पनि होइन, तर के छ कि उत्पादन गरेको चिजलाई कहाँ लगेर बेच्ने हो भन्ने त्यो व्यवस्था पनि छैन। त्यही भने मैले एउटा चिजलाई उत्पादन हुनुको लागि 30 रुपियाँ लागत लागेको छ भने 15-20 रुपियाँमा हामीले फाल्न बेच्न भइरहेका छौँ। त्यसरी हामी सधैँ घाटामा गइरहेका छौँ, अवस्था त्यस्तो छ। मैले यो भिडियो किन बनाएको हो कि हामी किसानहरू पनि नेपालमा यो सिस्टम छैन भने हामी अनावश्यक नबुझिकन नजानिकन यो क्षेत्रतिर नलागौँ। कतिपय साथीहरू नबुझिकन मेरो बजारको अहिले हामीले के गर्नु परेको छ कि पहिला बजार बुझ्नुपर्छ, त्यसपछि उत्पादन गर्नुपर्छ। बजारमा कस्तो छ डिमान्ड, जस्तो कि हजुरले हेर्नु भने अब कुनै ठाउँ होला जुन ठाउँमा माछा मासु नै खाँदैन होला, त्यस ठाउँमा कुखुरा उत्पादन गरेर मासु पसल खोलेर त्यहाँ बिक्दैन नि त। त्यसै गरी हामीले बुझ्नु पऱ्यो कि हाम्रो बजारमा डिमान्ड के को छ, कस्तो छ, कति छ भनेर बुझ्ने, त्यही अनुसार हामीले उत्पादन गर्नुपर्ने हुन्छ। मेरो यो जो छ मैले किन भने कि यो कुरा हाम्रो नेपाल सरकारसित पनि पुगोस्, किनकि एउटा सानो सिस्टम बनाइदिएको भए हाम्रो नेपालमा जो छ नेपाल घाटामा हो यो खासमा भन्ने, हामीले कुनै चिजमा लगानी गरिरहेका छौँ त्यो माटामा मिसिएको छ भने त्यो सिधै घाटा हो। र अर्को किसानले उत्पादन एउटा ठाउँमा गरिरहेको छ भने त्यो उत्पादन कुहिएर गइरहेको छ, बाहिरबाट बाहिर देश विदेशबाट चाहिँ अरू देशबाट चाहिँ उत्पादन आइरहेको छ। त्यसो पनि नहोस् न। र सरकारले यति मात्र सिस्टम ल्याइदियो भने हामी किसानहरूको लागि धेरै नै राम्रो हुन्थ्यो साथीहरू। अहिले हामी किसानहरू आत्तिन पर्थेन, ओहो अब यो मैले उत्पादन कुखुरा बेच्ने बेला भयो, तरकारी बेच्ने बेला भयो, अब कहाँ लगेर बेच्ने, कतिमा बिक्ला भनेर यो तनाव चाहिँ हामी कृषकको टाउकोबाट हटाइदिएको भए हामी ढुक्क लगाएर हाम्रो नेपाललाई पुग्ने जो छ तरकारी, अन्न, माछा मासु आफै उत्पादन गर्थ्यौँ हामीले। कुनै देशलाई हामीले भन्न पर्थेन, कुनै देशबाट अहिले जस्तो कि नाकाबन्दी भइदियो भने के होला भनेर चिन्ता लिन हामी पर्थेन, किनकि हामी आफै उत्पादन गरिरहेका हुन्थ्यौँ। अहिले के भइरहेको छ कि उत्पादन गर्न त खोजिरहेका छौँ, तर सधैँ जो छ डामाडोल, सधैँ जो छ घाटा भइरहेको छ भने हामी हरेस खाएर छोडिरहेका छौँ। त्यो भएर के भयो कि अरू देशहरूले उनीहरूलाई राम्रो छ, हामीले पैसा विदेशमा पठाइरहेका छौँ, विदेशले हामीलाई खाद्यान्न पठाइरहेको छ। हाम्रो पैसा के भइरहेको छ कि हाम्रो पैसा बाहिर गइरहेको छ, हामी दिन ब दिन जो छ हाम्रो देश चाहिँ गरिब भइरहेको छ। हामीले आफ्नै देशमा उत्पादन गऱ्यौँ भने हामी धनी हुँदै जान्छौँ। कुनै देशले उत्पादन गरेर हाम्रो नेपालमा ल्याइरहेको छ भने त्यो देश त धेरै राम्रो, त्यो देशको लागि त धेरै राम्रो, त्यो देश त धनी भइरहेको छ। त्यसै गरी पनि हाम्रो देशमा पनि त्यस्तै सिस्टम ल्याइदिएको भए हामीले आफ्नो देशलाई पुकाएर पनि हामीले विदेशमा पनि अन्य देशमा पनि हामीले सप्लाई बेच्न मिल्ने सक्ने हुन्थ्यो, तर सिस्टमै नभएर हो। र यति नै भन्दै मेरो मनमा भएको कुरा आज मैले यो युट्युब भिडियो मार्फत हजुरहरूमा सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र कतिपय साथीहरूको मनमा पनि मेरो यस्तो केही क्वेसन होला त्यो पनि कमेन्टमा भनिदिनु होला, यस्तो भएको भए कस्तो हुन्थ्यो। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।